पुस 13 गतेभित्र यी 6 राशिलाई हुँदैछ नसोचेको लाभ, 2 राशीलाई घाटा, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल पुस 7 गते आइतबारदेखि पुस 13 गते शनिबारसम्मको समय, यानि कि सन् 2024 को डिसेम्बर 22 देखि 28 सम्मको समय कुन राशिका जातकका लागि कस्तो छ त? कस्ता प्रकारका उतार चढावहरू कुन कुन राशिलाई यो साता देखिन सक्छ भने कुन राशिलाई कस्ता कस्ता प्रकारका सुखद पक्षहरू भेटिन सक्ने सम्भावना प्रबल देखिन्छ। शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले यो हप्ताको साप्ताहिक राशिफलमा तपाईलाई हार्दिक स्वागत छ, स्वीकार्नुहोस्। राधे राधे। पहिले ग्रहको स्थिति जान्छौँ हामी, त्यसपछि उक्त स्थितिले कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ कुरा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ। वृष राशिमा, मेष राशिमा कुनै ग्रह रहेको अवस्था छैन। कर्कट राशिमा मंगल, सिंह राशिमा चन्द्रमा, कन्या राशिमा केतु, वृश्चिक राशिमा बुध, धनु राशिमा सूर्यदेव, मकर राशिमा शुक्र, कुम्भ राशिमा शनिदेव र मीन राशिमा राहु बसेको अवस्था छ। यो त भयो गोचरमा ग्रहको स्थिति। अब आउनुस् कुरा गरौँ तपाईको यो साता कसरी बित्नेवाला छ त। सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिका जातकका निम्ति यो साता तपाईभित्रको क्रिएटिभिटीले लाभ दिलाउने सम्भावना छ। सृजनात्मक कार्यमा तपाईलाई पुरा लाभ प्राप्त हुने साता हो भन्दा कति पनि फरक पर्दैन। अर्को कुरा, यात्राको योग पनि देखिन्छ तपाईका लागि। यो साता लाभदायक यात्रा हुन सक्छ। कुनै यात्राको, कुनै भ्रमणको, त्यस्तो टुरको प्लान गरिराख्नु भएको छ भने यो साताको यात्रा तपाईका लागि अनुकूल बन्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो विचारमा स्थायित्व कायम राख्नुहोला। विचारमा अडिग रहन सक्नुभयो भने तपाईलाई ज्यादा लाभ प्राप्त हुने देखिन्छ है। आफ्नो विचार बदलिराख्नुभयो भने तपाईलाई त्यति नै धेरै नोक्सान, त्यति नै धेरै तपाईको व्यक्तित्व घटेर जान्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नु छ भने तपाईले कि मङ्गलबार कि बिहिबार गर्नु बुद्धिमानी हुनेछ। साताका सुरुवाती चारवटा दिन भनेको बुधबारसम्मको समय तपाईको पक्षमा बढी मान्न सकिन्छ र मेष राशिले यो साता खानपानमा पुरा ध्यान दिनुपर्ने देखिन्छ है। खानपान विशेष गरी तपाईले ओइली खाना, मसलेदार खानाबाट टाढा रहेको राम्रो हुन्छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला। शुभ रङ यो साताका लागि ब्राउन कलर हुन आउँछ भने सप्ताहभरि तपाईले गायत्री मन्त्रको जप, नियमित गायत्री मन्त्रको जप गर्ने गर्नुहोस्। तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र मकर राशिमा विराजमान हुनुहुन्छ। तपाईलाई यो सप्ताह मान सम्मान प्राप्तिको योग देखिन्छ। हरेक दिन हरेक समयलाई पुरा सदुपयोग गर्नुहोला भन्ने सल्लाह छ तपाईलाई। अत्यन्त लाभकारी समय छ वृष राशिलाई यो साता। कुनै पनि काम आधा अधुरो चाहिँ नछोड्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने बिहिबार गर्नुहोस् अथवा शुक्रबार गर्नुहोस्। कुनै नयाँ लगानी गर्दा तपाईले त्यस्तो खालको विचार प्लान गर्नुभएको छ भने यो साता त्योसँग रिलेटेड अध्ययन रिसर्च गर्नु राम्रो हुनेछ है। यो साता तपाईले आफ्नो घर परिवारलाई समय दिनुहोस्, उनीहरूका कुरा सुन्नुहोस्, बुझ्नुहोस्, तपाईकै लागि राम्रो हुनेछ। यो साताका लागि शुभ रङ गुलाबी हुन आउँछ भने तपाईले सप्ताहभर नियमित दुर्गा माताको आरती आराधना गर्नुहोस्, दुर्गा चालिसा पाठ गर्नुहोस्। समय सुखद छ, यो सुखद पक्षको, यो सुखद समयको पूर्ण लाभ तपाईलाई प्राप्त हुनेछ, तपाईको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका जातकका निम्ति मिथुन राशिको स्वामी बुध ग्रह वृश्चिक राशिमा विराजित हुनुहुन्छ। तपाईका लागि एकदमै एक्टिभ भएर काम गर्ने समय छ र कुनै आधा अधुरो रहेको, कुनै पेन्डिङमा रहेको कामहरू छ भने पनि पुरा गर्ने कोसिस भरपुर गर्नुहोस् यो साता है। कुनै तपाईले अगाडिदेखि नै तपाईको धन पैसा आदि फसेको थियो भने पनि त्यो फिर्ता लिनका लागि प्रयास जारी राख्नुभयो भने फसेको धन फिर्ता पनि हुन सक्ने प्रबल सम्भावना यो साता देखिन्छ। पुराना पेन्डिङ भएका कामहरू तपाईले यो साता पुरै सक्नुहोला, सफलता प्राप्ति पनि देखिन्छ तपाईलाई। मिथुन राशिका लागि आफ्नो घर परिवारका कुरालाई इग्नोर नगर्नुहोला। अर्को कुरा, कुनै पनि महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने बुधबार गर्नुहोला। तपाईका लागि सोमबार, मङ्गलबार र बुधबार बढी महत्त्वपूर्ण मान्न सकिन्छ यो साताका लागि भने लामो दूरीको यात्रा त्यसमा पनि लामो दूरीको लाभदायक यात्राको योग पनि बनेको छ तपाईका लागि। नियमित रूपमा ग्रीन कलरको प्रयोग गर्ने तथा भगवान श्री गणेशको आरती आराधना गर्ने, गणेश भगवानलाई हरियो दुबो अर्पण गर्ने आदि गर्नुभयो भने समय र सप्ताह पूर्ण सुखद हुनेछ, तपाईको कल्याण हुनेछ। पालो कर्कट राशिको। कर्कट राशिले यो साता कुनै सरकारसँग, राज्य पक्षसँग रिलेटेड कामहरू तपाईको बाँकी थियो, पेन्डिङ थियो भने त्यसलाई पहिला पुरा गर्नुहोस्। लाभको योग छ, सरकारी कामकाजबाट विशेष लाभ, त्यसमा पनि धन लाभको योग देखिन्छ। लाभदायक यात्राको योग पनि बनेको छ तपाईलाई यो सप्ताह है। यात्रा भ्रमणमा निस्कन तपाईले मजाले सक्नुहुनेछ। स्वास्थ्यमा गडबडी आदिको योग पनि छ। फेरि खानपान, त्यसमा पनि मौसमी रोगहरूले दुःख दिन सक्छ। तपाईले एकदमै धेरै धेरै चिसो धेरै तातोबाट बच्नुहोला। स्वस्थकर खानपान गर्नुहोस्। व्यापार व्यवसायमा संलग्न यो राशिका जातकहरूलाई पनि विशेष लाभ देखिन्छ। धन वृद्धिको योग समेत तपाईका लागि देखिन्छ। यो सप्ताह काम चाहिँ गर्नु पर्यो, समय एकदमै सुखद छ। सोमबार तपाईका लागि सबैभन्दा अनुकूल मान्न सकिन्छ कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नका लागि हैन। शुभ रङ यो साताका लागि रातो रङको प्रयोग गर्न तपाईले सक्नुहुन्छ भने नियमित रूपमा ओम नमः शिवायको मन्त्र जप्ने, भगवान शंकरको आरती आराधना गर्ने गर्नुभयो भने समय पूर्ण सुखद बन्नेछ। तपाईको समय र सप्ताह सुखद हुने भइहाल्यो, कल्याण अवश्यमेव हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्य धनु राशिमा विराजमान हुनुहुन्छ यति बेला। यो सप्ताह तपाईले पुरा योजनाबद्ध ढङ्गले काम गरेको राम्रो हुन्छ। बिना प्लान बिना योजना कुनै पनि काम नगर्नुहोला, किनभने नोक्सानी तपाईले धेरै बेहोर्नुपर्ने हुनसक्छ। सिंह राशिका जातकले कुनै घर जग्गासँग सम्बन्धित काम निर्णय आदि यो साता नगर्नुमै भलाइ हुनेछ। घर परिवारमा सुख शान्ति बनिरहोस् भन्नेमा तपाई पुरा फोकस हुनुहोला, किनभने घर परिवारको सुख शान्ति तपाईमा डिपेन्ड रहनेछ। अर्को कुरा है, कुनै पनि महत्त्वपूर्ण निर्णय काम फैसला आदि गर्नु छ भने यो साता मङ्गलबार गर्न सक्नुहुनेछ तपाईले। सप्ताहको सुरुवाती 3वटा दिन बढी लाभप्रद मान्न सकिन्छ। 7वटा दिनमध्ये सुरुवाती 3वटा दिन तपाईको पक्षमा छ। यो साता पहेँलो रङको नियमित प्रयोग तथा तपाईले सप्ताहभर नियमित सूर्यदेवलाई आरती आराधना भनेको भगवान सूर्यलाई नियमित रूपमा जल अर्पण गर्ने गर्नुहोस्, पूजा आराधना गर्नुहोस्, तपाईलाई राम्रो हुन्छ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब पालो कन्या राशिको। कन्या राशिको अघिल्लो हप्ताको स्थितिभन्दा यो साता सुधारात्मक रहनेछ भन्न सकिन्छ। अगाडिदेखिको दुःख परेशानी यो साताको अन्त्यसम्म सकिएर जान सक्ने प्रबल सम्भावना देखिन्छ। यदि नयाँ जागिरको तलास छ, पेसा काम बदल्न चाहनुहुन्छ, नयाँ डिसिजन लिन चाहनुहुन्छ भने पनि तपाईलाई यो साता अनुकूल नै मान्न सकिन्छ समय। व्यापार व्यवसायमा पनि लाभकै योग छ। सप्ताहको सुरुवात भन्दा पनि आखिरी 3वटा दिन तपाईका लागि बढी लाभकारी देखिन्छ। यो साताका लागि शुभ रङ खैरो रङ हुन आउँछ भने तपाईले नियमित गायत्री मन्त्रको जप दैनिक 108 बार जप गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। कन्या राशिपछि अब पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मकर राशिमा विराजित हुनुहुन्छ। तुला राशिका लागि घर परिवारमा सुख सुविधा वृद्धि भएर जाने, भौतिक सुख साधनका स्रोतहरूको वृद्धि हुने योग देखिन्छ तपाईका लागि। धेरै दिनदेखिको दुःख परेशानी यो साता दूर भएर जाने प्रबल सम्भावना पनि छ। समय तपाईको पक्षमा छ। यो शुभ समयमा शुभ कार्य गर्नु आवश्यक छ। सन् 2024 सकिनेवाला छ। अङ्ग्रेजी क्यालेन्डर प्रयोगकर्ता मित्रहरू आफ्ना पेन्डिङ रहेका कामहरू छन् भने ती कामहरू पुरा गर्नका लागि पनि समय अलि बढाउनुहोस्, अलि बढी समय छुट्याउनुहोस्। आफ्नो काममा आउँदो साल राम्रो बनाउनका लागि पनि आफ्नो वर्ष अर्को वर्ष भनेको सन् 2025 राम्रो बनाउनका लागि पनि यो वर्षका बाँकी रहेका कामहरूलाई सक्नुमै भलाइ हुने देखिन्छ। यो साता लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला। खानपानमा ख्याल राख्नुहोला। खानपान आदिमा गडबडीको योग पनि छ, स्वास्थ्य बिग्रन सक्छ। व्यापारमा पनि आफ्नो लगानी भन्दा पनि तपाईले आफ्नो आय आम्दानी आफ्नो क्षमताभन्दा माथिको सोच यो साता नराखेकै राम्रो होला। महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने तपाईले यो साता शुक्रबार गर्नुहोला। यो साताका लागि क्रिम कलरको प्रयोग तथा माता दुर्गाको आरती आराधना, नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने समय सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। यो शुभ फल पुरा तपाईलाई प्राप्त हुनेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मङ्गल कर्कट राशिमा विराजित हुनुहुन्छ। तपाईले आफ्नो कामलाई समयमा सक्ने गर्नुहोस् है। काम टार्ने बानीले नै तपाईलाई समयले पछाडि धकेल्छ। यो साता तपाईलाई आफ्नो कार्यक्षेत्रमा विशेष गरी मित्रबाट लाभ देखिन्छ।
कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने राय सल्लाह लिन चाहिँ नभुल्नुहोला, मित्रसँग होस्, आफूभन्दा जान्ने सुन्नेसँग होस्। लाभदायक यात्राको योग पनि देखिन्छ तपाईँका लागि। कुनै पनि त्यस्तो टुर भ्रमणको योजनाहरू पनि राख्नु भएको छ भने यो साता यात्रामा निस्कनु पनि तपाईँका लागि अनुकूल देखिन्छ। सरकारी कामहरू पेन्डिङ थिए भने त्यो कामलाई पहिलो प्रायोरिटी दिएर काम गर्नु यो साता बुद्धिमानी हुनेछ। सफलता पनि तपाईँकै हातमा हुने देखिन्छ। तपाईले आफ्नो व्यस्तताका साथसाथै आफ्नो स्वास्थ्यमा पनि पुरा ध्यान दिनुपर्नेछ यो साता, किनभने स्वास्थ्यमा गडबडी, त्यसमा पनि विशेष गरी मौसमी समस्याहरू तपाईलाई देखिन सक्छन् र तपाईले यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय आदि लिनु छ भने तपाईले सोमबार कि मङ्गलबार गर्नुहोला है। सोमबार वा मङ्गलबार गर्न सक्नुहुनेछ। यो साताका लागि शुभ रङ सेतो हुन आउँछ भने प्रतिदिन भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्न नभुल्नुहोला। सप्ताहभर यो काम नियमित गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो धनुराशिको। धनुराशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ यति बेला। यो साताको शुभारम्भमा तपाईले आफ्नो कामलाई लिएर कुनै पनि प्रकारको लापरवाही नगर्नुहोला। लापरवाहीपन अलिकति तपाईमा बढी हुन सक्छ यो समयमा। 2024 सन् 2024 इस्वी सम्वत 2024 सकिँदैछ। अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने यो वर्षका 2024 का पुराना कामहरू यही वर्ष सक्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। यो पनि सल्लाह भयो। अर्को हप्ता त अर्को वर्ष सुरु भइहाल्छ। धनुराशिलाई घर परिवारको एकदमै राम्रो सपोर्ट देखिन्छ यो साता पनि। करियरमा पनि उन्नतिका अवसरहरू प्राप्त हुनेछन्। मेहनत, निरन्तरता तपाईको आवश्यकता देखिन्छ यतिखेर। विशेष गरी तपाईका लागि यो समयमा लर्निङ हैन, सिकाइका लागि एकदम राम्रो समय हो। कुनै पनि काम गर्दै हुनुहुन्छ, कुनै काममा जाँदै हुनुहुन्छ, कुनै कामको सुरुवात गर्दै हुनुहुन्छ भने यो समय त्यसको तयारी गर्नुहोस्। त्यो तयारी गरियो भने त्यति बेला तपाईँलाई बहुत राम्रो हुन्छ। अर्को कुरा, यो साता तपाईँले क्रिम कलरको प्रयोग गर्नुहोस् हैन। यो साताका लागि क्रिम कलरको प्रयोग एकदम राम्रो देखिन्छ भने साताभर तपाईँले भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र नियमित जप आदि गर्ने गर्नुभयो भने समय पुरा सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनि कुम्भ राशिमा विराजित छन्। धनलाभको योग देखिन्छ मकर राशिलाई यो साता। लाभदायक यात्राको पनि योग बनेको छ यो साता। यात्रा भ्रमण टुरको प्लान छ भने पनि यो साता अनुकूल छ है। पारिवारिक समस्याहरू पनि हल गर्ने सप्ताह हो। तपाईको घर परिवारमा कुनै पारिवारिक समस्याहरू थिए भने पनि यो साता जरुर प्रयास गर्नुहोस् कि ती पारिवारिक समस्याहरू हल गर्छु भनेर सफलता पनि प्राप्त हुनेछ। यदि तपाईको धन पैसा कहीँ कतै फसेको छ भने पनि कोसिस प्रयास गर्नुहोस्, यो साता फसेको धन पैसा फिर्ता आदि पनि हुन सक्छ। यो साता कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने बिहिबार गरेको बुद्धिमानी हुनेछ। विशेष गरी बुधबार पछिको समय तपाईका लागि यो साता बढी लाभदायक मान्न सकिन्छ भने आकाशे रङको नियमित प्रयोग तथा नियमित भगवान शङ्करलाई एक लोटा जल अर्पण गर्ने, नियमित रूपमा ओम नमः शिवायको मन्त्र शुद्ध मनले उच्चारण अथवा मन वचनलाई शुद्ध राखेर ओम नमः शिवायको मन्त्र जप गर्नुभयो भने अवश्यमेव तपाईलाई राम्रो हुनेछ, तपाईको कल्याण हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिलाई पनि यो साता भाग्यदायक समय देखिन्छ। यो साता विशेष गरी यो साता जे जति प्रकाशित हुने कुनै पनि नतिजाहरू छन् तपाईको पक्षमा रहनेछ, सबैभन्दा पहिलो कुरा त। अर्को कुरा, जग्गा जमिनको कारोबारमा विशेष लाभ देखिन्छ यो साता तपाईलाई। मेहनत गर्नुहोस्, पुरा फल प्राप्त हुने समय छ। कुनै पनि काममा आलस्यता नगर्नुहोला, समयमै काम सक्नुहोस्, तपाईलाई राम्रो हुनेछ हैन। घर परिवारको राय सल्लाहलाई इग्नोर गर्दै नगर्नुहोला। कुनै महत्त्वपूर्ण काम आदि गर्नु छ भने शुक्रबार गर्नुहोस् यो साता। व्यापार व्यवसायमा पनि तपाईले भावनामा बगेर आवेशमा आएर कुनै पनि निर्णय फैसला आदि नगर्नुला। सोच विचार गरेर मात्रै निर्णय फैसला आदि गर्नु तपाईका लागि बुद्धिमानी हुनेछ। घर परिवारको राय सल्लाहमा चल्नुहोस्। स्वास्थ्य र खानपानमा विशेष ध्यान राख्नुहोस्। खैरो रङको नियमित प्रयोग गर्नुहोस्। भगवान शङ्करको नियमित आराधना गर्नुहोस्, तपाईलाई राम्रो भएर जानेछ। समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव कुम्भ राशिको कल्याण हुनेछ। अब पालो मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजित हुनुहुन्छ यो साताको शुभारम्भमा। यो साता आफूभन्दा सिनियर व्यक्तिको साथ सपोर्ट प्राप्त होला तपाईलाई। व्यापार व्यवसाय गर्नेहरूलाई कार्यव्यस्तता नै देखिन्छ। धनलाभकै सप्ताह छ मीन राशिलाई यो साता पनि। पुरा मेहनत साथ काम गर्नुहोला। तपाईले यो साता सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला है। जग्गा जमिनसँग सम्बन्धित निर्णय यो साता ब्रेक गर्नुहोस्, रोक्नुहोस् है। जग्गा जमिनको कारोबार पनि यो साता खासै तपाईका लागि अनुकूल देखिँदैन। यो साता समग्रमा उत्तरार्धभन्दा सुरुवाती चारवटा दिन तपाईको पक्षमा देखिन्छ भनेको बुधबारसम्मको समय खास अनुकूल देखिन्छ र कुनै त्यस्तो खास ठोस निर्णय गर्नु छ भने तपाईले यो साता बिहिबार पनि गर्न सक्नुहुन्छ। शुभ रङ पहेँलो हुन आउँछ। तपाईले नियमित ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने हैन र विष्णु भगवानको आरती आराधना गर्ने गर्नुभयो भने अवश्यमेव मीन राशिको कल्याण हुनेछ। तपाईको यो सप्ताह तपाईको पक्षमा रहनेछ।
र तपाईका लागि सोचेका सबै कार्यहरूमा सफलता प्राप्त हुने अवसर अवश्यमेव आउनेछ। साप्ताहिक राशिफल आजलाई यति नै। अंग्रेजी क्यालेन्डर अनुसार वर्ष 2024 सकिँदैछ। अर्को साता सन् 2025 सुरु हुँदैछ। तपाईका लागि सन् 2025 को जनवरी महिना कस्तो रहनेछ त? वार्षिक राशिफल त मैले प्रस्तुत गरिसकेको छु। अब आउने जनवरी महिना सन् 2025 को पहिलो महिना कुन राशिका जातकका लागि कस्तो छ त भन्ने विषयमा डिटेलमा तपाईका लागि मासिक राशिफल लिएर आउनेछु। अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।